नमस्कार। एम्बिसन गुरुको केन्द्रीय स्टुडियोबाट हामीलाई प्रत्यक्ष देखिरहनुभएका, हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु यो डिजिटल प्लेटफर्ममा। हामी एम्बिसन गुरुको केन्द्रीय स्टुडियोबाट छौँ। हामी दैनिक लाइभ कक्षाहरू र विभिन्न कक्षाका अतिरिक्त हाम्रा नमुना तयारी परीक्षाहरू सञ्चालन गरि नै रहेका छौँ। आज पनि यो एउटा अन्तर्क्रियात्मक सेसन लिएर म उपस्थित भएको छु। मेरो नाम हो बद्री प्रसाद कार्की। तपाईँहरू सबैलाई एकमुष्टमा सर्वप्रथम म स्वागत गर्छु। विशेष गरेर आज तपाईँलाई मैले नायब सुब्बा खरिदार 2082 को परीक्षा केन्द्रित भएर र 2082 मा हुने जुन नायब सुब्बा खरिदारको विज्ञापन छ यो केन्द्रित भएर म छलफल गर्दैछु। हुन त धेरै खालका सूचनाहरू समय समयमा आइ नै रहन्छन्, अरूतिरबाट पनि आइ नै रहन्छन्, तर तपाईहरूलाई मैले एउटा कुरा भन्नुपर्ने हुन्छ। पढेर मात्रै पास भइने भए, धेरैचोटि एडमिसन गरेर मात्रै पास भइने भए र धेरै किताब किनेर एवं नोटहरू सङ्कलन गरेर मात्रै पास भइने भए त्यतातिर लाग्ने साथीहरू सफल हुनुहुन्थ्यो होला, होइन? र मैले तपाईहरूलाई के भन्दैछु भने तपाईँले देख्दै पनि हुनुहुन्छ, यो लोकसेवा आयोगको परीक्षा भनेको एउटा विज्ञान पनि हो। यहाँ कला चाहिन्छ, यहाँ सिप चाहिन्छ, यहाँ अनुभव चाहिन्छ र यहाँ कन्फिडेन्स पनि चाहिन्छ। तपाईहरूलाई एम्बिसन गुरुले सञ्चालन गरेका विभिन्न कक्षाको बारेमा त म जानकारी दिनै हाल्छु। त्योभन्दा बाहेक म तपाईहरूलाई के भन्छु भने विभिन्न अफर, विभिन्न शुल्क, न्यून शुल्क, निशुल्क, होइन, विभिन्न खालका प्रचारबाजीहरूमा मात्रै तपाईहरू नभुलिनुहोला, नझुकिनुहोला। हाम्रो साथीहरू आउनुहुन्छ यहाँ, सर 3 वर्ष भयो पढेको, 4 वर्ष भयो पढेको, नाम निस्केन, यहाँ पढियो, त्यहाँ पढियो, वहाँ पढियो, के पढियो, के पढियो भन्दै आउनुहुन्छ। ल अन्त यो विषयमा 2 लाइन भन्नुहोस् त भन्दा भन्न जान्नुहुन्न। त्यही भएर तपाईँले पढाइलाई कसरी परीक्षामुखी बनाउने, परीक्षा मैत्री बनाउने र सफल बन्नलाई अगाडि बढ्ने भन्ने कुरा जान्नुपर्ने हुन्छ। हामी तपाईहरूलाई पढाएर, प्रवचन दिएर, सर्र तपाईहरूलाई कथा भने जस्तो भनेर छोड्दै छोड्दैनौँ। हामी त तपाईहरूलाई परीक्षामा प्रश्न पत्र पाएपछि परीक्षामा तपाईले उत्तर पुस्तिकामा पहिलो बुलेट के लेख्नुहुन्छ, पहिलो थोप्लो के लेख्नुहुन्छ, दोस्रो थोप्लो के लेख्नुहुन्छ, 1 नम्बर प्रश्नको के लेख्नुहुन्छ, 2 नम्बरको के लेख्नुहुन्छ, त्यो फर्म्याटमा हामी तपाईहरूलाई सहजीकरण गर्छौँ। एउटा कुरा। अर्को कुरा के छ भने धेरै ज्ञानको संयोजन र धेरै ज्ञानको चाहिँ भण्डारण र सङ्कलन मात्रै गरेर हुँदैन। त्यो जानेको कुरालाई कलात्मक, लयात्मक, रचनात्मक र सृजनात्मक ढङ्गले प्रस्तुत पनि गर्न जान्नुपर्छ। त्यसको बारेमा पनि हामी तपाईहरूलाई सिकाउँछौँ। ल, म यो लाइभ सेसनमा छु। म यहाँ को साथीहरू कहाँबाट हुनुहुन्छ यसो उहाँहरूका जिज्ञासा पनि लिन्छु। ल, welcome है सम्पूर्ण साथीहरूलाई welcome. कहाँबाट हुनुहुन्छ तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोस् त। हामी नायब सुब्बा र खरिदार, विशेष गरेर हामी नायब सुब्बा र खरिदार 2082, नायब सुब्बा र खरिदार, नायब सुब्बा र खरिदार 2082 मा छौँ। नायब सुब्बा र खरिदारको पद मार्फत सेवा प्रवेश गर्न चाहने सम्पूर्ण साथीहरूलाई हामी welcome गर्दैछौँ। र हामी हाम्रो लेखन फर्म्याट के हुन्छ, लेखन शैली कस्तो हुन्छ भन्दाखेरि अब हामी देखाएर होइन, हामी देखाएर होइन, लेखाएर छलफल गर्छौँ। लेखाएर हामी बोर्डमा लेखेर छलफल गर्छौँ, हामी स्लाइड देखाएर स्क्रिन देखाएर होइन। हामी सँगसँगै टिओबिसी जान्दछौँ, टिओबिसी हामी सँगसँगै जान्दछौँ है। ल, ओम प्रकाशजी लानबाट भन्दै हुनुहुन्छ, स्वागत छ हैन। त्यस पछाडिबाट चाहिँ रोशन यादवलाई पनि नमस्ते। त्यस पछाडिबाट चाहिँ साउद चाहिँ मनमतीलाई पनि नमस्कार हैन। ल, सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक नमस्कार छ। हामी तपाईहरूलाई स्क्रिनमा देखाएर, स्लाइडमा देखाएर होइन, लेखाएर हामी सँगसँगै तपाईले प्रत्येक टपिकको टी, प्रत्येक टपिकको ओ, प्रत्येक टपिकको बी, प्रत्येक टपिकको सी, त्यो फर्म्याटमा हामी अगाडि बढ्छौँ। मैले भनिसकेँ, एम्बिसन गुरुमा नै किन पढ्नुपर्ने, नपढ्दा पनि हुन्छ, त्यो तपाईहरूको खुसीको कुरा हो। तर म चाहिँ पर्सनल्ली तपाईहरूलाई के भन्छु भने एम्बिसन गुरुमा हामीसँग अत्यन्तै दक्ष विज्ञ सरहरू हुनुहुन्छ, दर्जनौँ के अरे चाहिँ दशकौँ लामो अनुभव बोकेका। किन पढ्नुपर्ने भन्दाखेरि तपाईहरूलाई परीक्षामा गएर त्यहाँ गएर सोचेर त्यहाँ गएर होइन यसो विचार गरेर के लेखौँ के लेखौँ भएर लेखेर पार लाग्दैन। त्यही भएर परीक्षामा हलमा गएर प्रश्नपत्र हातमा परेपछि फ्याट्टै लेखिहाल्न सक्ने त्यो फर्म्याट हामी सिकाउँछौँ। हामीसँग ठुलो टिम छ, कुबेर अधिकारी सरले आइक्यू खण्ड, विभिन्न विज्ञ सरहरूले जिके खण्ड हेर्नुहुन्छ भने लेखनसिपको अधिकांश सहजीकरण मैले नै गर्छु। त्यही भएर तपाईहरूलाई म यो कुरामा पनि विश्वस्त गर्छु। ल ए ल ठिक छ, ओके। ल साथीहरू बैतडीबाट हुनुहुन्छ, ल ठिक छ, तपाईँहरूले कमेन्ट गर्दै गर्नु होला। अब हेर्नु है, अब तपाईँहरूलाई हामी कसरी पढाउँछौँ कुनै एउटा म तपाईँलाई चाहिँ उसको बारेमा एउटा टपिकको बारेमा छलफल गर्छु। ल एकछिनको लागि हामीले सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह हामीले अध्ययन गर्नु पर्यो भने सार्वजनिक सेवा प्रवाहबाट जे प्रश्न आए पनि, सार्वजनिक सेवा प्रवाहबाट जहाँबाट जस्तो प्रश्न आए पनि यसलाई लेख्न सक्ने, यसको ओपनिङ गर्न सक्ने हामी बनाउँछौँ। ल जस्तो अब हेर्नुहोस् है, मैले के भन्छु भने सार्वजनिक सेवा प्रवाह जे प्रश्न आए पनि, जस्तो के आउँछ सामान्यतया सार्वजनिक सेवा प्रवाहको परिभाषा आउन सक्छ, सार्वजनिक सेवा प्रवाहको परिचय आउन सक्छ, सार्वजनिक सेवा प्रवाहको उद्देश्य आउन सक्छ, यसका चाहिँ माध्यम आउन सक्छ, यसको तरिका, यसको सेवा प्रवाहको तरिका आउन सक्छ, हैन, सेवा प्रवाहका लागि गरिएका व्यवस्थाहरू आउन सक्छन्, हैन। त्यसै गरेर चाहिँ सेवा प्रवाहमा देखिएका समस्याहरू आउन सक्छन्, समस्या समाधानका उपायहरू आउन सक्छन्, सेवाका चाहिँ नवीनतम प्रवृत्तिहरू बारे प्रश्न सोध्न सक्छ, सेवाग्राहीको अधिकारबारे क्वेसन सोध्न सक्छ, सेवाग्राहीको अधिकारबारे क्वेसन सोध्न सक्छ, सेवाग्राहीको कर्तव्यबारे प्रश्न सोध्न सक्छ, सेवाग्राहीको कर्तव्यबारे प्रश्न सोध्न सक्छ, सेवा प्रदायकको भूमिकाबारे प्रश्न सोध्न सक्छ, हैन। सार्वजनिक सेवा प्रवाहका सिद्धान्तहरू भन्न सक्छ, मूल्यहरू भन्न सक्छ, हैन, प्रकारहरू भन्न सक्छ, हैन, त्यस पछाडिबाट चाहिँ विद्यमान अवस्था भन्न सक्छ है। हो, यस्ता यस्ता जे जे प्रश्न आए पनि हामी यी सबै प्रश्नको एकीकृत समाधान गर्ने। हेर्नुहोस् त, सार्वजनिक सेवाबाट यसको परिचय, परिभाषा, उद्देश्य, माध्यम, तरिका, व्यवस्था, हैन, अवस्था, हैन त, समस्या, उपायहरू, नवीनतम प्रवृत्ति, सेवाग्राहीको अधिकार, सेवाग्राहीको कर्तव्य, सेवा प्रदायकको भूमिका, सार्वजनिक सेवा प्रवाहका सिद्धान्त, मूल्य, प्रकार, जे पनि सोध्न सक्छ। तर हामीलाई एटलिस्ट टिओबिसी फर्म्याट हामीले जानेका छौँ भने काहीँ पनि अल्मलिनु पर्दैन। जस्तो टक्क एकछिनका लागि के सोधो, सार्वजनिक सेवा प्रवाहको परिभाषा सोधो अथवा सार्वजनिक सेवा प्रवाहका चाहिँ ल चाहिँ तत्त्वहरू सोधो अथवा चाहिँ मूल्यहरू सोधो, ल मूल्यहरू सोधो। ल हेर्नुहोस् है, टक्क सार्वजनिक सेवाको उत्पादन स्थलबाट आम सेवाग्राही समक्ष चुस्त, दुरुस्त, स्फूर्त एवं गुणस्तरयुक्त र जनमैत्री ढङ्गले। ल हेर्नुहोस् है, सार्वजनिक सेवाको उत्पादन स्थलबाट आम सेवाग्राही समक्ष चुस्त, दुरुस्त, स्फूर्त एवं गुणस्तरयुक्त र जनमैत्री ढङ्गले वस्तु, सेवा र सुविधा पुर्याउने कार्य र प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह हो। ल हेर्नुहोस्, सार्वजनिक सेवा प्रवाहका मूल्य हेर्नुहोस् है। सार्वजनिक सेवाको उत्पादन स्थलबाट आम सेवाग्राही समक्ष चुस्त, दुरुस्त, स्फूर्त एवं गुणस्तरयुक्त र जनमैत्री ढङ्गले वस्तु, सेवा र सुविधा पुर्याउने कार्य र प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह हो। अब यसमा सार्वजनिक सेवाका मूल्यहरूलाई सार्वजनिक सेवा प्रवाहका मूल्यहरूलाई निम्नानुसार प्रस्तुत गरिन्छ। यी हामी यसरी ठोक्छौँ, यसरी लेख्छौँ। यो फर्म्याटमा हामी टक्क त्यहाँ हामीले गएर समय खेर फाल्ने टाइम हुँदैन है। ल सर, शिक्षक सेवा आयोगको कसले पढाउँछ भन्दै हुनुहुन्छ। शिक्षक सेवा आयोगमा चाहिँ हाम्रो चाहिँ आइक्यूको खण्ड हाम्रो कुबेर अधिकारी सरले, अनि लेखनको खण्ड हाम्रो चाहिँ रामचन्द्र खड्का सरले पढाउनुहुन्छ है। ल ओके, अब हेर्नुहोस् यहाँ टक्क सार्वजनिक सेवा प्रवाहका मूल्यहरू। सार्वजनिक सेवा प्रवाहका मूल्यहरू। ल सार्वजनिक सेवा प्रवाहको मर्म, धर्म र कर्म बमोजिम सेवा प्रवाहलाई सेवा प्रवाहलाई प्रभावकारी एवं वस्तुनिष्ठ बनाउने, प्रभावकारी एवं वस्तुनिष्ठ बनाउने पक्षहरू नै सार्वजनिक सेवा प्रवाहका मूल्यहरू हुन्। टक्क अब आयो, के आयो? सार्वजनिक सेवा प्रवाह मूल्यहरू टक्क एकरूपता, पहुँचता, विभेदरहितता, वैधानिकता, समानता र समता, सेवागत विविधता, त्यसै गरेर लोक कल्याणकारिता। ल, यस्ता यस्ता मूल्यहरू सार्वजनिक सेवा प्रवाहले बोकेको हुन्छ। मूलभूत रूपमा एकरूपता, पहुँचता, विभेदरहितता, वैधानिकता, समानता, समता, सेवागत विविधता, लोक कल्याणकारिता, यस्ता यस्ता मूल्यहरू सार्वजनिक सेवाले बोकेको हुन्छ। कुरा बुझ्नुभयो? हो। ल, यसरी हामी लेख्छौँ। तपाईँलाई टिओबिसी फर्मेटमा हामी सहजीकरण गर्छौँ। ल, यहाँ विभिन्न साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ, सर यति जान्ने कसरी हुनुभयो भन्दै हुनुहुन्छ। त्यस्तो जान्ने भएको छैन है। ल, ओके। ल, हाम्रो वीरेन्द्र सिंह हुनुहुन्छ, डिआर फुयाल हुनुहुन्छ, होइन, मनमती साउद हुनुहुन्छ, विमला भट्ट हुनुहुन्छ। ओके, ल, सम्पूर्ण साथीहरूलाई म मेरो तर्फबाट एकदमै स्वागत छ है। ल, तपाईँहरूका केही जिज्ञासा समस्याहरू छन् भने राख्नुभयो हुन्छ है। ल, अब तपाईँहरूलाई अर्को कुरा पनि सिकाउँछु। कुनै पनि कुराहरूको तपाईँहरू यहाँ धेरैजनाले मलाई एउटा प्रश्न सोध्नुहुन्छ, जस्तो चाहिँ एकछिनको लागि दर्ता चलानीले कार्यालय सञ्चालनमा कसरी सहयोग पुर्याउँदछ? यस्तो क्वेसन तपाईँहरू लेख्न सक्नुहुन्न। यो तपाईँहरूलाई एकदमै टाउको दुखाइ बन्छ। दर्ता चलानीले कार्यालय सञ्चालनमा कसरी सहयोग पुर्याउँछ? तपाईँ फेरि के लेख्न सक्नुहुन्छ? दर्ता चलानीको उद्देश्य लेख्न सक्नुहुन्छ, दर्ता चलानीको महत्त्व लेख्न सक्नुहुन्छ, दर्ता चलानीको आवश्यकता लेख्न सक्नुहुन्छ, दर्ता चलानी दिँदा ध्यान दिनुपर्ने कुराहरू लेख्न सक्नुहुन्छ। तर तपाईलाई दर्ता चलानीले कार्यालय सञ्चालनमा कसरी सहयोग पुर्याउँछ भनेर लेख्न सक्नुहुन्न। हो कि होइन भन्नुहोस् त? अब एकछिनको लागि ल अर्को उसको कुरा गरौँ। विद्युतीय शासनले सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँदछ? तपाईँ लेख्न सक्नुहुन्न, यो तपाईँ लेख्न सक्नुहुन्न। तपाईँ फेरि यो लेख्न सक्नुहुन्छ, विद्युतीय शासनको अवधारणा लेख्न सक्नुहुन्छ, यो भनेको के, यसको अर्थ लेख्न सक्नुहुन्छ, यसको महत्त्व लेख्न सक्नुहुन्छ, आवश्यकता लेख्न सक्नुहुन्छ, यसका प्रयास लेख्न सक्नुहुन्छ, यसका अरू पनि लेख्न सक्नुहुन्छ। तर विद्युतीय शासनले सुशासन कायम गर्न कसरी सहयोग पुर्याउँछ भन्यो भने लेख्न सक्नुहुन्न। हो, यस्तो प्रश्नको उत्तर म तपाईँहरूलाई बताउँछु। ल ल, हाम्रो पुष्कर थापा पनि हुनुहुन्छ। नमस्कार सर, म सुदूरपश्चिम प्रदेश कैलालीको धनगढीबाट हो। मैले पनि हजुरको क्लास लगिरहेको छु। लेखनसिप क्लास एकदमै राम्रो लाग्यो भन्दै हुनुहुन्छ। ल पुष्कर थापाजी, तपाईँलाई पनि धन्यवाद। ल ल ठिक छ। हाम्रो वीरेन्द्र सिंहले खरदारको गणित पनि हुन्छ। ल अब हेर्नु है त, यस्तो प्रश्न आयो भने कसरी सहयोग पुर्याउँछ भन्ने प्रश्न आयो भने तपाईँहरूले गरेर लास्टमा बनाएर भनेर भन्ने, गरेर बनाएर भन्ने। र बुझ्नुभयो? गरेर। जस्तो एकछिनको लागि तपाईँलाई म उदाहरणको लागि भन्छु, दर्ता चलानीले कार्यालय सञ्चालनमा कसरी सहयोग पुर्याउँदछ भनौँ भने कार्यालयका अभिलेखहरूको संरक्षण गरेर, होइन? त्यस पछाडि कार्यालयको अभिलेख व्यवस्थापनलाई दुरुस्त बनाएर, होइन? त्यस पछाडिबाट चाहिँ दर्तानीले कसरी सहयोग पुर्याउँछ भने पछाडि चाहिँ सामयिक रूपमा समयअनुसार सामयिक रूपमा कार्यालयको कार्यचापबारे कार्यचाप जानकारी दिएर। यसरी भन्नु पर्यो। कसरी सहयोग पुर्याउँछ भन्दाखेरि अभिलेखको संरक्षण गरेर, होइन, कार्यालयको अभिलेखलाई तुस्त दुरुस्त बनाएर, कार्यालयको अभिलेख प्रणालीलाई सामयिक रूपमा जानकारी दिएर, होइन, अनि विभिन्न चाहिँ नीति निर्माण र समस्या समाधानमा प्रमाणको रूपमा उपलब्ध गराएर, विभिन्न विवाद तथा समस्याहरूमा चाहिँ सहयोग पुर्याएर, यसरी भन्नुपर्छ। पुर्याएर, गरेर, बनाएर, दिएर भन्यो भने कसरी? यसरी। ल ओके, अब हामी अगाडि बढौँ। अगाडि हामी कहाँ बढौँ भन्दाखेरि जुन अब हामी लेखनसिपको पाटोमा छौँ, सर्टेन कुराहरू तपाईँले रेडिमेड जान्नुपर्छ। पूर्व तयारी के के जान्नुपर्छ सर्टेन कुरा म भन्छु। पहिलो कुरा त पाठ्यक्रम पानी हुनु पर्यो। पाठ्यक्रम छैन भने, जानेको छैन भने तपाईँ यो तयारी गर्ने मार्गमै हुनुहुन्न। दोस्रो कुरो के जान्नु पर्यो, पाठ्यक्रम बमोजिम सबै टपिकहरूको, सबै पाठहरूको भनेको के हो जान्नु पर्यो। मिनिङ भनेको के हो, त्यसको अर्थ जान्नु पर्यो, त्यसको परिचय जान्नु पर्यो, त्यसको परिभाषा जान्नु पर्यो, त्यसको अवधारणा जान्नु पर्यो। पाठ्य जस्तो चाहिँ तपाईँको पाठ्यक्रममा दर्ता चरानी छ भने दर्ता चरानी भनेको के हो, सुशासन छ भने सुशासन भनेको के हो, कानुनी राज्य छ भने कानुनी राज्य भनेको के हो, दिगो विकास छ भने दिगो विकास भनेको के हो, यो कहाँबाट आयो, यो के जान्नु पर्यो? यसको चाहिँ परिचय, अर्थ, परिचय, यसको अवधारणा नबुझिकन तपाईँ एक पाइलो पनि चाल्न सक्नुहुन्न। कुरा बुझ्नुभयो? पहिलो कुरो पाठ्यक्रमै थाहा छैन, तपाईँ तयारी गर्ने मार्गमै हुनुहुन्न, तपाईँलाई त्यो बाटै थाहा छैन। हो, पाठ्यक्रम थाहा पाउनुभयो, तपाईँ अब कुन बाटो हिँड्ने, बाटोमा चाहिँ तपाईँको के के अवरोध हुन सक्छ, सबै कुरा पाठ्यक्रम बुझेपछि तपाईँले आफ्नो वेलाई तपाईँले चाहिँ पहिचान गर्नुहुन्छ। तर अब तपाईँले त्यो त उकालो छ, ओह्रालो छ, काँडा छ, ढुङ्गा छ, बाढी छ, पहिरो छ, होइन त? अब पहिलो पाइलामा के जान्नु पर्यो? सबै टपिक अनुसार तपाईँले त्यसको अर्थ जान्नु पर्यो, परिचय, त्यसको भनेको के हो, मिनिङ, त्यसको त्यो भनेकै तपाईँ करिब 30 to 40% तपाईँले यसको अर्थ, परिचय, मिनिङ, अवधारणा, कन्सेप्ट बुझ्नुभयो भने 30 to 40% तपाईँले जानिसक्नुभयो, पास हुनुभयो। अब यसैसँग जोडेर तपाईँले उद्देश्य जान्ने, जुन जस्तो मानौँ, जस्तो एकछिनको लागि सार्वजनिक सेवा प्रवाह भनेको जान्नु, यसको उद्देश्य के हो त? तपाईँले कानुनी राज्य जान्नुभयो, त्यसको उद्देश्य के हो त? तपाईँले दिगो विकास जान्नुभयो, त्यसको उद्देश्य के हो त? तपाईँले जनसङ्ख्या व्यवस्थापन जान्नुभयो, त्यसको उद्देश्य के हो त? होइन, तपाईँले चाहिँ अब संविधान जान्नुभयो, त्यसको उद्देश्य के हो त? होइन, तपाईँले चाहिँ अर्को अभिलेख व्यवस्थापन जान्नुभयो, त्यसको उद्देश्य के हो त? तपाईँले चाहिँ आर्थिक कार्य प्रणाली जान्नुभयो, त्यसको उद्देश्य के हो त? यी सबैको उद्देश्य जान्ने। मैले के भनेको छु, कम्तीमा 10वटा उद्देश्य जान्ने। यो 10वटा उद्देश्यलाई म 15 प्लस ANS, 15 plus ANS मेथोडमा, यो चाहिँ 15 प्लस ANS हामी मेथोडमा लान्छौँ, जसले एउटा उद्देश्य जानेर हामीले 15 भन्दा बढी 15 प्लस ANS 15 भन्दा बढी प्रश्नको उत्तर हामी यही एउटा उद्देश्यबाट मिलाउँछौँ है। ल, जुनसुकै टपिकको अब हेर्नु त, तपाईँले पाठ्यक्रम जान्नुभयो, पाठ्यक्रम बमोजिम भनेको के हो, त्यसको मिनिङ, अर्थ, परिचय, परिभाषा, अवधारणा जान्नुभयो, अनि त्यसको उद्देश्य जान्नुभयो। उद्देश्य जानेपछि 15 भन्दा बढी प्रश्नको उत्तर उद्देश्यबाटै आउँछ। अब उद्देश्य जानिसकेपछि अर्को एउटा कुरा जान्नुपर्ने छ, अवस्था र व्यवस्था, अवस्था प्लस व्यवस्था। अब अवस्था भनेको सधैँ सबल दुर्बल, सबल दुर्बल। व्यवस्था भनेको तिनवटा, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था र कार्यक्रमिक व्यवस्था। बस यसरी हामी तयारी गर्छौँ। र बुझ्नुभयो? सबै टिओबिसीमा त रेडिमेडै छ नि त, टिओबिसीमा त रेडिमेडै छ। तपाईँले यो के लेख्ने अगाडि नै थाहा हुन्छ, यो पनि अगाडि नै थाहा हुन्छ, यो पनि अगाडि नै थाहा हुन्छ, यो पनि अगाडि नै थाहा हुन्छ। परीक्षा हलमा गएर कहाँबाट थालौँ, कहाँबाट लेखौँ, यो टपिकबाट प्रश्न आयो भने कताबाट सुरु गरौँ, दुई लाइन लेखेर मेटौँ, काटौँ, छ्या राम्रो भएन भनौँ भन्नै पर्दैन। ओके, ल ठिक छ। अब तपाईँहरूलाई मैले यसको बारेमा बताएँ। अब म तपाईँहरूलाई के बताउँछु भने, जुन त्यो एउटा उद्देश्य जानेर, एउटा उद्देश्य कुनै पनि टपिकको एउटा उद्देश्य जानेर मानौँ एकछिनको लागि तपाईँलाई मैले उदाहरणको लागि भने, ल विद्युतीय शासनको उद्देश्य के हो त? विद्युतीय शासनको उद्देश्य के हो? अब यसको उद्देश्य 10वटा उद्देश्य जानेर त्यो 10वटा उद्देश्यलाई 15 भन्दा बढी प्रश्नको उत्तरमा चाहिँ हामी ढाल्न सक्छौँ। त्यो कुरा म तपाईँहरूलाई नियमित कक्षामा बताएकै छु, बताइ नै हाल्छु, होइन? ल, मैले यति कुरा भने। विशेष गरेर तपाईँले तयारी गर्दाखेरि 1 नम्बरमा पाठ्यक्रम जान्ने, 2 नम्बरमा भनेको के हो जान्ने, त्यसको अर्थ के हो जान्ने, 3 नम्बरमा यो सँगै जोडेर उद्देश्य जान्ने, 4 नम्बरमा अवस्था र व्यवस्था जान्ने, अवस्था र व्यवस्था जान्ने, 5 नम्बरमा केही यसका नवीनतम प्रवृत्तिहरू, नवीनतम प्रयास प्रवृत्तिहरू छन्, केही नयाँ नयाँ यसका चाहिँ हैन, नयाँ नयाँ चाहिँ टेन्डेन्सीहरू जोडिएका छन् भने ती कुरा जान्ने, र अर्को मिठो निष्कर्ष क्लोजिङ पार्ट जान्ने। ल, यसरी अगाडि बढ्ने र यसको लागि तपाईँले 015970288, एम्बिसन गुरुको 015970288मा चाहिँ तपाईँले भर्नाका लागि सम्पर्क गर्ने। कुरो बुझ्नुभयो? ल, एम्बिसन गुरुको जुन तपाईँले एम्बिसन गुरुमा कसरी जोइन गर्ने भन्दै हुनुहुन्छ, ल म तपाईँलाई लेखि नै दिन्छु। भर्नाका लागि, एडमिसनका लागि 015970288 अथवा 015970288मा सम्पर्क गर्ने। हामीसँग विशेष गरेर एक्सक्लुसिभ रूपमा नायब सुब्बा र खरिदारका चाहिँ नयाँ कक्षाहरू धमाधम भइ नै राखेका छन्। यो लेखनसिपको पार्ट म आफैले हेरिराखेको छु, यसका लागि अगाडि बढ्ने। ल है त, मैले आजको सेसनमा यति कुराहरू बताएँ। ल ढुक्क हुनुहोस्, केही चिन्ता लिनु पर्दैन है। ल thank you, बाँकी क्लासमा नमस्कार।